दर्शकबिन, आमाको क्रिया गरेर बसिरहेका तीनजना बच्चाहरूले भुजेल परिवारका यी छोराछोरीले पाए घर उपहार।
गङ्गा दिदीलाई भने मेरो छोरी छैन, मलाई दिनु न छोरी भनेर पनि मागेको थिएँ।
के भन्नुभयो दिदीले?
खगेन्द्र भाइलाई पनि होइन म छोरी दिन सक्दिनँ भन्नुभयो। ठिक।
ल ल, क्यामेराम्यानहरूलाई पनि ल्यायौँ हामीले। अब चाहिँ यहाँनिर हामी चाहिँ पद्मा दिदीको घर, के नानी बाबुको घरभित्र, पदी ए स्वर्गीय, ल खगिनजी आउनु।
घरभित्र पद्मा होइन, पद्मा पदी।
दर्शकबिन, म बिरु लिम्बु। आज हामी तपाईँहरूलाई चाहिँ यो झापामा लगेर गएका छौँ। आज चाहिँ झापामा चाहिँ आमा गुमाएकी करुणा र करुणाको दुईटा भाइहरू, दाइ र भाइहरू छन्। उहाँहरूको यो घर निर्माण भएको छ। म बिरु लिम्बु, यति बेला हामी हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट यहाँ आएका छौँ। यति बेला चाहिँ पत्रकार खगेन्द्र घिमिरेको चाहिँ संयोजकतामा उहाँ टुरा भएका यी तिनवटा नानी बाबुको घर बनाउन खगेन्द्र र खगेन्द्रको टिम सफल बनेका छन्। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। हामीले यी चाहिँ घर बन्नुभन्दा अगाडि पनि भिडियो सामग्रीहरू राखेका थियौँ हिट टिभी नेपालबाट र अन्य टेलिभिजनबाट, र खगेन्द्रजीले धेरै अपडेट गर्नुभएको थियो। विषयमा हामी कुराकानी गर्न लागिरहेछौँ। हामी सँगै रहनुहोला। खगेन्द्रजी नमस्ते, आरामै हुनुहुन्छ?
धन्यवाद हजुर। ठिक छ हजुर।
आज सफल बन्नुभयो।
एकदम प्रयास गर्दाखेरि सफल हुन्छ भन्ने एउटा उदाहरण प्रस्तुत भएको छ बिरुजी, होइन? किनभने हिजोको दिनमा हामीले तपाईँले पनि सुरुमा यसको भिडियो सार्वजनिक गर्नुभएको थियो, नानीहरूको अवस्था देखाइदिनु भएको थियो, होइन? आज फेरि हामीले यो सफल देखाउन खोजिरहेका छौँ, होइन? एउटा कर्म गर्ने हो, फलको आश नगर्ने हो। हामीले त्यो कर्म गरेका हौँ, कर्म गर्दै जाँदाखेरि सफल भएका छौँ। मेन कुरा नानीहरूलाई हामीले यो गृह प्रवेश गराउन सफल भएका छौँ। यो हाम्रो लागि भाग्यको कुरा हो, सौभाग्यको कुरा हो र यसका लागि तमाम सहयोगीदाताहरू जोडिनु भएको छ, देश तथा विदेशबाट जोडिनु भएको छ। हामीले सबैलाई सम्झिनै पर्छ। हामीले एउटा पुलको काम गरेका हौँ, यो घर बनाइरहँदाखेरि पुलको काम गरेका छौँ।
खगेन्द्र ठ्याक्कै यहाँ बोल्दा बोल्दै भए पनि उहाँको आमाहरू, यी नानी बाबुको आमा चाहिँ एउटा सामाजिक सञ्जालमा टिकटकमा चिरपरिचित थिए भनेर भनिन्थ्यो। के भनेर चिनिन्थ्यो उहाँलाई त्यति बेला?
एकदम उहाँ त्यति बेला उहाँको सामाजिक सञ्जालमा टिकटकले एक प्रकारको परिचय गराएको थियो।
के भनेर चिनिनु भयो?
स्वर्गीय पदी दिदी भनेर आउनुहुन्थ्यो।
ए पदी दिदी भनेर है।
तर सामान्यतः त्यो टिकटकमा भाइरल भइरहँदाखेरि उहाँका मानवीय रूपमा मान्छेका स्वभावहरू हुन्छन्, होइन? त्यो हिसाबले उहाँ भाइरल हुनुभयो। तर हामीले त्यो टिकटकमा भाइरल भएको विषयवस्तुलाई यहाँ जोड्न चाहिएन, किनकि हामीले बनाउनु थियो नानीहरूको घर बनाउनु थियो, नानीहरूको सपना साकार गर्नु थियो। एकजना आमा बितेर गए तापनि नानीहरूको भविष्य छ भनेर सोचेका थियौँ, त्यो अभियान सुरु गरेका थियौँ। हामीले यसका लागि देश तथा विदेशबाट धेरै राम्रो सहयोग आएको छ, सहयोगीदाताहरू धेरै आउनुभएको छ। सबैजनालाई हामीले धन्यवाद दिनुपर्छ, किनकि एकजनाको प्रयासले मात्र सफल नहुँदो रहेछ। हरेक कुरा गर्दाखेरि एकजनाको मात्र प्रयासले सफल हुँदैन।
स्ट्रगलहरू कतिको गर्नु पर्यो, दुःखहरू तपाईँले?
एकदम बिरुजी कस्तो भने घर हो, एउटा घर हो, होइन? हामीले सामान्य घरमा एउटा सामान्य वाल बनाउनका लागि त धेरै दुःख गर्नुपर्छ भने एउटा घर बनाएका छौँ, एउटा घरको सृष्टि भएको छ। आज त्यो घर बनाइरहँदाखेरि हामीलाई तलदेखि जगदेखि माथि छानोसम्मका लागि सहयोग गर्ने धेरै दाताहरू हुनुहुन्छ। एकदम धेरै कठिनका बिचमा, धेरै कसरतका बिचमा हामीले एउटा के बाचा गरेका थियौँ भने घर बन्दैछ यति सहयोग गर्नु, यसो सहयोग गर्नु भनेर हामीले कदापि भन्न चाहेनौँ। मान्छेका निस्वार्थ भावनाले निस्वार्थ रूपमा सहयोग गरेका अभियानले आज यो घर सफल भएको छ। हामीले सबैलाई सम्झिनै पर्छ। आज हेर्नुहोस् त यी नानीहरू, तिनजना नानीहरू, 2 महिना अगाडि तपाईँले नै प्रसारण गरेका भिडियो आज प्रसारण गरिरहँदाखेरि नानीहरूको अनुहारमा खुसी छ, नानीहरूको मुहारमा खुसी छ। यो खुसी नै सौभाग्य हो।
जस्तो नि खगेनजी, तपाईँलाई चाहिँ देश विदेशबाट पनि धेरैले सहयोग गर्नुभयो, स्थानीय सरकारहरूले चाहिँ कतिको सहयोग गर्नुभयो यसमा?
हामीले काम गरेका हौँ, स्थानीय सरकारसँग अपेक्षा गरेका थियौँ, अपेक्षा अनुरूपको भएन, यति मात्रै भन्न चाहेँ मैले यो विषयलाई।
कोही हुनुहुन्छ तपाईँसँग जोडिनु भएको यो चाहिँ अभियानमा? कोही दिदीहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ?
ठिक छ, एकदम हामीसँग सुरुदेखि नै गङ्गा दिदी जोडिनु भएको थियो, हाम्रो गङ्गा दिदी जोडिनु भयो।
गङ्गा दिदी हुनुहुन्छ, उहाँलाई पनि बोलाउँ है।
त्यसपछि अन्य अभियानमा, यो अभियानमा जोडिने धेरैजना हुनुहुन्थ्यो। कसैले तनदेखि दिनुभयो, कसैले मनदेखि दिनुभयो, कसैले धन सहयोग गर्नुभयो, होइन? यसका लागि कसैले श्रमदान गर्नुभयो, सबैले सहयोग गर्नुभएको छ। हामी चाहन्छौँ तपाईँले मैले बोलिरहँदाखेरि हाम्रा सहयोगी दाताहरूलाई पनि जोड दिनका लागि आग्रह गर्न चाहन्छु।
सहयोगी दाताहरूले चाहिँ के के सहयोग गर्नुभएको छ यहाँनिर?
एकदम जिन्सी, कसैले जिन्सी सहयोग गर्नुभयो, कसैले आर्थिक सहयोग गर्नुभयो, होइन?
हजुर नमस्कार।
नमस्कार दिदी, नमस्कार दिदीसँग हामी जोडिन्छौँ है।
दिदी हुनुहुन्छ, होइन?
दिदी नमस्कार, शुभ नाम?
हजुर नमस्कार, मेरो गङ्गा सिमखाडा मेचे।
दुई महिना अगाडि बिरु लिम्बु पनि आएको थियो यहाँनिर यो भिडियो सामग्री उठान गर्नको लागि, त्यति बेला हामी पनि बोलेका थियौँ है।
हजुर,
आज तपाईँहरू सक्सेसफुल हुनुभयो, एउटा टुरा टुरीको चाहिँ घर बनाउन सफल बन्नुभयो, यसमा कतिको गौरव छ?
एकदम धेरै, एकदम धेरै।
कतिजना हुनुहुन्थ्यो यहाँहरूको टोल?
यति गर्नु त नि जो कोहीले लगभग सक्दैन पनि यतिको सबै थोक रेडी गरेर होइन, जस्तो झ्याल ढोका तपाईँको टोयलेट बाथरुम यो सबैले कसैले पनि बनाएको हुँदैन। के अरे घर चाहिँ बनायौँ हामीहरू भन्छन् भन्न चाहिँ, तर कसैमा झ्याल हुँदैन कसैमा ढोका हुँदैन। हामीले चाहिँ त्यो पनि तुस छोडिनौँ क्या, एउटा एउटा झ्यालको एउटा एउटा सिसाहरू एउटा एउटा गनी गनी हामीले यो घर एकदम कम्प्लेन गऱ्यौँ।
जस्तो तपाईँहरूले काम गर्दै गर्दै बिचमा त केही बाधाहरू पनि आयो गङ्गा दिदी?
आएन, त्यस्तो केही आएन, बरु सहयोगी साथीहरूबाट सहयोग आयो धेरै।
धेरै सहयोग गर्नुभयो। हामी नानी बाबुसँग जोडिन्छ र त त्यस पश्चात तपाईँहरू हजुर हजुर ए दिदीलाई पनि मैले क्यामेरामै ल्याएँ ल, यतै आउनुहोस् न दिदीलाई।
एकदम कस्तो बिरुसँग म बोल्दै गर्दाखेरि यहाँ दिदी हुनुहुन्छ हामीसँग होइन, उहाँले है कक्षा 12सम्मको यी नानीका लागि निःशुल्क अध्ययनको व्यवस्था गरिदिनु भएको करुणाको लागि है।
क्यामेराम्यानलाई मैले नजिक ल्याएँ। ए भनेपछि करुणाको लागि दिदीले, दिदीको शुभ नाम दिदी?
मेरो नाम लसुदा श्रेष्ठ हो।
करुणालाई कक्षा 12 पढाउन तपाईँ चाहँदै हुनुहुन्छ निःशुल्क।
हामी दुईजना परिवार मिलेर चाहिँ हाम्रो घर परिवारबाट मिलेर नानीको चाहिँ के भविष्य उज्जवल होस् भन्ने भावना राखेर चाहिँ हामीले अरूको यो राम्रो गरेको देखेपछि हाम्रो पनि छोराछोरीले पाठ सिकोस् भनेर हामीले चाहिँ यो सेवा गर्नु लागेको हो।
ए श्रीमान श्रीमती मिलेर। ए धेरै राम्रो धार्मिक काम गर्दै हुनुहुन्छ है।
हजुर, हामी पनि मन्दिरमा सेवा गर्छौँ।
तपाईँलाई बेस्ट अफ लक पनि छ। अरू के के जोडिनु भयो बिचमा?
कस्तो भने अब जो दिदी खस्नुभयो, खसिसके पछाडि हामीले सुरुमा भिडियो सार्वजनिक गरिरहँदाखेरि होइन एउटा आमा बित्नु भएको होइन, आमा बितिरहँदाखेरि सबैलाई पनि दुख्छ होइन, यी नानीहरूलाई पनि दुखेको थियो त्यति बेला।
हो
दुखेको घाउमा मलम लगाउनका लागि जुनसुकै आँटले सफल हुँदैन होइन, त्यो आँट एउटा साहस बोकेर अगाडि बढ्यौँ।
हो।
असफल हुन्छ होला भन्ने पनि थियो कता कता होइन, तर सफल भइएको छ। सबैजना जोडिनु भएको छ। भुजेल समाजको तर्फबाट दिदी सहित जोड्नु भएको छ, किनकि एउटा पारिवारिक रूपमा
ए भुजेल समाज दिदीलाई मैले यतै ल्याएँ, दिदीलाई नजिकै ल्याउँछु, क्यामेरामै ल्याएँ ल, अलि यतै ल्याएँ। दिदी नमस्कार।
नमस्ते।
भुजेल समुदायबाट नमस्कार भन्दा के भन्नुपर्ने हुन्छ?
सेवानु।
सेवानु।
हजुर, सेवानु।
ए शुभ नाम?
इन्दु खवास।
ए बाबुहरूको यो घर बनाउनका लागि खगेनजी अनि गङ्गा दिदी लगायत यहाँका चाहिँ स्थानीय चाहिँ सबै चाहिँ सहयोगी दाताहरू धेरै नै खट्नुभयो है। तपाईँहरूको भुजेल संस्थाबाट के कस्तो सहयोग गर्नुभयो उहाँहरूलाई?
हामीले पछाडि थाहा पायौँ, हामीले पनि खगेन्द्र भाइको न्युज हेरेर थाहा पायौँ।
ए भनेपछि यो झापा जिल्लाको भुजेल सङ्घबाट। ए अहिले।
हजुर, अनि म चाहिँ केन्द्रीय सचिव हो महिलाको।
ए हे
हजुर, केन्द्रीय सचिव हो। त्यस पछाडि हाम्रो झापाको अध्यक्षज्यू हामी भएर चाहिँ सहकार्य गरेर चाहिँ एकअर्कामा नजिक नजिक फोन मार्फत चाहिँ हामीले कति सकिन्छ अहिलेलाई भनेर चाहिँ हामीले गऱ्यौँ होइन। अब हामीले धेर थोक नभए पनि हामीले चाहिँ 50,000 दिएको थियौँ। अनि हाम्रो उहाँ बाबुको बुवा जस्तो पद्माजीको चाहिँ श्रीमानको नागरिकता रहेनछ, उहाँको चाहिँ हाम्रो नागरिकता पनि भयो होइन भाइ?
ए नागरिकताको लागि नि प्रोसेस गर्नुभयो।
नागरिकता, हजुर, नागरिकताको लागि प्रोसेस चाल्यो।
ए हे
अब जन्म दर्ता पहिलो त हामीलाई नागरिकता चाहियो। नागरिकता नभइकन नानीहरूको नागरिकताको चाहिँ नागरिकता नबनिसकेपछि चाहिँ नानीहरूलाई जन्म दर्ता अप्ठ्यारो भएकोले स्कुल पढाउन समस्या।
डोनरजीहरू पनि हुनुहुन्छ नि, बसाउनु होला डोनरहरूलाई पनि कोही हुनुहुन्छ? ए
गङ्गा दिदीलाई भने मेरो छोरी छैन, मलाई दिनु न छोरी भनेर पनि मागेको थिएँ।
के भन्नुभयो दिदीले?
खगेन्द्र भाइलाई पनि होइन म छोरी दिन सक्दिनँ भन्नुभयो। ठिकै पनि हो, मैले पनि सोचेँ कि दुईजना बाबुहरू र दाई हुनुहुन्छ, अब आमा पनि बित्नुभयो, आमा बितेर पनि त्यो छोरी चाहिँ एउटा घरको लक्ष्मी हो कि भनेर मैले प्रोसेस पनि चालिनँ त्यस पछाडि। हस् त,
ए thank you दिदीलाई है, विशेष भुजेल सङ्घलाई।
सर्वप्रथम त म गङ्गा दिदीलाई र खगेन्द्र भाइलाई म भुजेल सेवा समितिको केन्द्रीय सचिव है, 1 नम्बर प्रदेशको महिला इन्चार्ज भएको नाताले म सबैतिर हिँड्न र भ्याउन त भ्याउँदिनँ। अग्रिम मनभित्रैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट।
ठ्याक्कै धन्यवाद दिँदाखेरि चाहिँ भुजेल समूहबाट कसरी धन्यवाद दिइन्छ भाषाबाट?
र अब त्यसमा चाहिँ मलाई अलिकति म नेवारको छोरी हो, मैले बिहार त्यसमा चाहिँ मलाई अप्ठ्यारो नपार्नु होला, त्यो पनि अब डायरीमा चाहिँ लेखिएको थियो।
ए ल thank you. ल विशेष धन्यवाद दिदी। ल हात मिलाएर हामी है धन्यवाद दिन चाहन्छौँ
हस्, धन्यवाद।
एकदम कस्तो भने बिरुजी, अब यो नानीहरूको यो अहिले कपडा देख्दै हुनुहुन्छ नि होइन, हामीले चारालीका अपूर्व डाँगीबाट उहाँले नानी उहाँ आज उपस्थित हुनु भएन होइन।
है। के छ खगेनजी? ए उहाँ पनि आउनुभएको छ, उहाँ पनि आउनुभएको छ। ए
अब नानीहरूले लाउने जुत्ता चप्पल आदरणीय दाइ ज्ञाननाथ गौतमले
ए ल ज्ञान दाइलाई मैले यतै ल्याएँ। ल त समाजसेवी दाइलाई यतै ल्याएँ है, हिट टिभी नेपालमा देखाउनु पऱ्यो सबै कुरा। दाइलाई, दाइ नमस्ते, शुभ नाम दाइको?
नमस्कार, ज्ञाननाथ गौतम।
नानी बाबुलाई धेरै यो लाउने कपडाहरू जुत्ताहरू चाहिँ डोनेट गर्नुभयो भनेर खगेनजीले भनिराख्दाखेरि केही कुरा सोध्न मन लाग्यो है, कसरी यहाँ जोडिनु भयो दाइ?
अब खगेन्द्रसँग मेरो आफ्नै रिलेसन पनि छ होइन, मेरो अब भाइ पनि हो नातामा पनि होइन, अब एउटा सञ्चारकर्मी पनि। अब म तपाईँको यही गाउँको मान्छे पनि परेँ, म तपाईँको मेरो बसोबास पनि तपाईँको मेचीनगर 11 होइन। मेरो गाउँमा अब यस्तो कुराहरू भइरहँदाखेरि मैले खगेन्द्र भाइको यो तपाईँको उसको अभियानलाई चाहिँ पहिलादेखि नै थोरै केही सहयोग गरौँ भन्ने मनबाटै लागेको थियो। त्यही अनुरूप खगेन्द्र भाइ मसँग जोडिनु भयो र मलाई भेट्ने क्रममा मेरो पसलमा जाने क्रममा उहाँहरूलाई मैले सकेको भनेको जुत्ताहरू मैले आफ्नो दोकानमा भएका चिजहरू चाहिँ उहाँलाई दिएर हस्तान्तरण गरेँ।
ए हस्तान्तरण गर्नुभयो। विशेष दाइलाई धन्यवाद छ। ल कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ।
अब हामी कार्य समितिको मध्ये होइन बिरुजी, किनभने हामीले भन्नै पर्छ होइन।
को को हुनुहुन्छ उहाँहरूलाई बोलाउँ न ल। बाबुहरूलाई म केही सोध्छु अनि उहाँहरूलाई कार्य समितिलाई पनि ल्याउँ है, अनि घर पनि भित्र भीमजीलाई यता ल्याउन ल, यता आउनु दाइ, यता आउनु है।
अब ठिक छ, कार्य समिति हाम्रो भीम दाई पनि हुनुहुन्छ होइन, सुरुदेखि नै जोडिएर।
दुईजना तिनजना बच्चाहरू है, जो चाहिँ पद्मा दिदी के भन्नुहुँदो रहेछ होइन, उहाँको चाहिँ नानी बाबुहरूलाई तपाईँहरूले यत्रो घर बनाइदिनु भयो है।
हजुर हजुर, पद्मादेवी भुजेल। हजुर हजुर, चिन्थ्यो एकदम।
पहिला त छानो चुइन्थ्यो, त्यो चुइएको अवस्थामा तपाईँहरू आउनुभयो, अहिले यो घर बनाउनु भयो है।
हजुर हजुर,
केही कस्तो समस्याहरू आयो बिचमा घर बनाउँदै जाँदा?
यो त केही समस्या आएन। यसमा के भयो भने सर्वप्रथम त धन्यवाद दिन चाहन्छु हजुरहरूलाई, टिभी रेडियो के टिभी नेपाललाई, इटिभी नेपाललाई धन्यवाद दिन चाहन्छु।
हिट टिभी नेपाल, हजुर।
हामीले के गर्यौँ भने हाम्रो मित्र खगेन्द्रजी पहिला उहाँ एउटा संस्थामा काम गर्नुहुन्थ्यो, त्यहाँदेखि म परिचय थिएँ उहाँसँग।
ए
उहाँले सामाजिक सञ्जालमा यो घर चुहेको घर, स्वर्गीय पद्मदेवी भुजेल जब स्वर्गीय हुँदाखेरि उहाँले एउटा घर हालेपछि हामीले के देख्यौँ भने त्यो घरमा बस्ने बास पनि थिएन, सबै चुने, घाम पनि तपाईँको जस बाहिर जाने भित्रै जाने थियो क्या, पानीको त कुरै जानुहोस्, सबै भित्रै चुइने।
भनेपछि पानी पनि भित्रै चुइने, उहाँहरू बस्ने ठाउँ, पढ्ने ठाउँ, किताब कापी सबै भित्ने।
हजुर सबै हजुरले देख्नुभयो। त्यस्तो अवस्था हुँदाखेरि हामीले के गर्यौँ, एउटा टिम आयौँ हामी चारजना थियौँ, मेरो साथी लगायत होइन।
हजुर हजुर।
त्यहाँ जानुपर्छ, हामीले सेवा गर्नुपर्छ, किनकि ती कलिला बालबच्चाको भविष्यलाई हेर्नुपर्छ भनेर हामीले खाद्यान्नसहित आएको थियौँ। तर के भन्नु भने खगेन्द्र सरले हामीलाई खाद्यान्नको अभाव छैन, हामीलाई खाद्यान्न, यो घरलाई चाहिँ निर्माण गरौँ है, यो घरलाई कसरी हुन्छ हामी सबै साथीहरू मिलेर एउटा निर्माण गरौँ। त्यो निर्माण गरेपछि हामीलाई उहाँहरूको उज्जवल भविष्यको लागि अगाडि बढाउन सक्छौँ भन्दाखेरि एकदम राम्रो कुरा गर्नुभयो। ल यो घरलाई लाग्ने इँटा चाहिँ हामी दिन्छौँ है, पहिले मैले उद्घोष गरेँ, इँटा हामी दिन्छौँ र बिचमा के के सहयोग लाग्छ, यदि गर्दा गर्दै केही हामीलाई अप्ठ्यारो भयो भने मलाई सम्झिनु, हामी छौँ है भनेर हामी समिति एउटा बनायौँ।
त्यहाँदेखि तपाईँले समिति बनाएर सुरु गर्नुभयो।
समिति हामीले एउटा समिति बनाउँ, समितिमा तपाईँ अगाडिदेखि लाग्नुभएको छ, तपाईँ अनुसन्धान करुणा गृह भनेर हामीले एउटा समिति बनाउँ, त्यो समितिको अध्यक्ष तपाईँ नै बस्नुपर्छ।
खगिन्जी आइहाल्न सकिहाल्नु,
तपाईँले सुरुबाट यहाँ गर्नुभएको छ, यसमा तपाईँ बस्नुपर्छ।
भित्राउनु पर्छ होला नानीहरूलाई अहिले।
तपाईँलाई साथ दिन हामी अहत्रो खट्नेछौँ, तपाईँ पछाडि नहट्नुहोस् भनेर हामीले उहाँ हौसला प्रदान गरेर उहाँले यहाँसम्म पुर्याएर आज यी नानीहरूको भविष्यलाई यहाँसम्म पुर्याएका छौँ, उज्जवल बनाउनलाई।
उज्जवल बनाउनु भयो। विशेष धन्यवाद दाइलाई है।
हस्, धन्यवाद।
नानी बाबुसँग म जोडिन्छु। बाबुको नाम के हो बाबु?
रोहन भुजेल।
रोहन भुजेल है। खगेन दाइलाई अनि उहाँ दाइहरूलाई, गङ्गा दिदीहरूलाई, यता दाइहरूलाई सबैलाई के के भन्ने?
धेरै धेरै धन्यवाद भन्छु।
अनि यो घर बनाइदिनु हुने डोनरहरूलाई के भन्नुहुन्छ? घर बनाइदिनु भयो, कसैले पैसा दिनुभयो, इँटा दिनुभयो होइन, सिमेन्ट दिनुभयो, उहाँहरूलाई के भन्नुहुन्छ? उता क्यामेरातिर फर्केर भन्नु त
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
ल है। कति कक्षा पढ्दै हुनुहुन्छ?
अहिले 5मा
के बन्ने रहर छ?
मेरो
टिचर, डक्टर हुन्छ नि, के बन्ने रहर छ? इन्जिनियर है, त्यो रहर छ?
छ।
ल के बन्ने रहर छ भन्नु त?
ए इन्जिनियरहरू बन्छु।
इन्जिनियर है। खगिनी उहाँको इन्जिनियर बन्ने रहर छ, उहाँको त्यो सपना पुरा गरिदिनु होला है, कोही डोनर निक्लिला नि त। नानी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। करुणा भुजेल।
तपाईँ धेरै पढेर के बन्ने?
डाक्टर।
डक्टर बन्ने है। ल ओहो, बेस्ट अफ लक है। ल बाबुको नाम
तारा भुजेल।
के बन्ने तपाईँ चाहिँ? ठुलो पढेर के बन्ने? ठुलो बनेर पढ्ने है, धेरै पढ्ने। ल हुन्छ। ल खगिनी आउँदा यहाँ घरभित्रै अब बाबुहरूलाई
सर एकछिन तपाईँ आउनु यहाँ,
सर आउनु त, सबैजना आउनु त, सर आउनु त, सर आउनु त, थोरै एक शब्द राखौँ। खगेनजी घर लगेर भित्र आउने कि सकिहाल्ने? ल ल है।
तपाईँ आउनु।
दर्शकबिन, यो अभियानमा धेरै नै जोडिनु भएको थियो कि अनुसन्धान करुणा गृह निर्माण समिति भन्नुभएको छ। स्वर्गीय पद्मा भुजेलको स्मृतिमा निर्माण गरिएको यो घर हो। हामी आउँदा यो घर चुइएको एउटा छानो थियो। खगेनजीले हाम्रो टिमलाई बोलाएको थियो, हिट टिभी नेपाललाई, बिरु लिम्बूको टिमलाई बोलाउनु भएको थियो। त्यति बेला हामी आउँदाखेरि त्यो भिडियो सामग्री हामीले प्रसारण गऱ्यौँ। प्रसारण गर्दा करिब हाम्रो अनलाइन टेलिभिजनमा मात्रै लाखौँ दर्शकहरूले हेर्नुभयो युट्युब मार्फत भने फेसबुकबाट धेरैले हेर्नुभएको छ। र सबैलाई दर्शकहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो भिडियो समेत हेरेर यहाँले सहयोग गर्न सक्नुभयो। खगेनजीको भिडियो हेर्नुभयो, सहयोग गर्नुभयो। खगेनजीले दिनदिनै भिडियो सामग्रीहरू उठान गर्नुभयो, सहयोग गर्नुभयो। सबैलाई धन्यवाद दिन चाहन्छौँ। विशेषतः उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी। दाइ नमस्ते, शुभ नाम?
नमस्कार, म डोमर कुमार श्रेष्ठ, पूर्व शिक्षक, श्री बलभद्र जनता माध्यमिक विद्यालय, मेचीनगर 11 दार्जिलिङ।
पूर्व ए अहिले चाहिँ ए रिटायर हुनुभयो, रिटायर लाइफ जीवन जिउँदै हुनुहुन्छ।
3 महिना लगभग हुन आँट्यो, पूर्व शिक्षक भएँ, रिटायर भयो। हजुर।
करुणाको डक्टर बन्ने सपना रहेछ, यसलाई हामी पुरा गर्न सक्छौँ डक्टर सर?
अब उद्देश्य चाहिँ अब सहयोग राम्रो हो होइन। पहिलो कुरो त उद्देश्य नै हामीले छनौट गर्नुपर्छ होइन।
ओ
त्यसमा सबैको साथ सहयोग पाइयो भने असम्भव भन्ने कुरा केही होइन जस्तो लाग्छ मलाई।
तपाईँले केसम्म उहाँलाई चाहिँ सपोर्टको कार्यक्रम ल्याउनु भएको छ?
मैले अहिले सामान्य रूपमा हेर्दा चाहिँ अब यी असहाय नानीहरूको शिक्षाको व्यवस्था गर्न मन लागेर मैले अब अहिले यी नानी कक्षा 2 मा अध्ययनरत छिन् होइन, र अहिले तत्काललाई चाहिँ कक्षा 12 सम्मको लागि अध्ययन गर्दाखेरि लाग्ने सम्पूर्ण खर्चहरू, हजुर, ड्रेस भयो, स्टेसनरी सामग्री भयो, फीदेखि लिएर होइन आवश्यक पर्ने सामग्रीहरूको व्यवस्था गर्ने भन्ने मैले चाहिँ अस्ति एउटा विद्यालयको कार्यक्रममै प्रतिबद्धता जनाएँ।
ए कतिसम्मको व्यवस्था गरिदिनु? ए भनेपछि उनलाई पढ्न अध्ययन ए खर्च जम्मै जम्मै ड्रेस भयो। त्यति बेलै जनाउनु भयो।
मैले खास गरी त अवकाश प्राप्त भएकै दिनै विद्यालयले जुन औपचारिक विदाई कार्यक्रम गरेको थियो त्यही दिन मैले होइन, मलाई चाहिँ सेवा नै धर्म हो अथवा तुम सेवा से पाओगे पार भन्ने एउटा चाहिँ होइन सेवाभावी मन्त्र छ।
विशेष डमर सरलाई धन्यवाद छ। कसरी जाग्यो यो मनैबाट, कसरी जाग्यो सरलाई? भनाइ हजुर।
त्यो मन्त्रलाई चाहिँ अब मनन गर्दै अब धन नभए पनि मन यदि स्वच्छ राखियो भने अथवा उद्देश्य यदि सही छ भनेदेखि चाहिँ होइन सबैको साथ सहयोग पाइयो भने सम्भव हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ हाम्रो खगेन्द्र भाइको अगुवाईमा यो सम्पन्न भएको यो हाम्रो अनुसन्धान करुणा गृहबाटै हामीलाई होइन एउटा प्रमाणित भएको महसुस हुन्छ र यसमा सानो सानो सेवा गर्दै अगाडि बढौँ भन्ने भावना या स्वतःस्फूर्त रूपमा जागृत भएको मैले आफूलाई नै पाएको छु।
ए जो समाज
र अब हजुर मैले यी नानीहरूलाई, अब यी नानीहरूलाई पनि मैले होइन अध्यापन गराएँ।
तपाईँले जे ज्ञान सिकाउनु भयो अरूलाई पनि।
अब यी नानी अहिले 2मा, यो सानो भाइ 4मा, 3मा र रोहन भाइ चाहिँ अहिले 5मा अध्ययन गर्दैछन् होइन।
अच्छा तिनमा रोहन इन्जिनियर बन्छु भन्दैछ, यसको लागि नि केही व्यवस्था गरिदिनु होला सरहरूले है, डमर सरहरूले होइन?
एकदम राम्रो उद्देश्य हो होइन, केही न केही व्यवस्था हुन्छ। किनभने अब जस्तो मैले यी नानीलाई होइन कक्षा 12 सम्म अध्यापन गराउने जुन एउटा प्रतिबद्धता जनाएँ, अनि त्यस्तै अब अरू सहयोगी मनहरू, सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूले पनि एक एकजना नानी बाबुहरूलाई चाहिँ होइन प्रतिबद्धता जनाइदिनु भने उहाँहरूको भविष्य चाहिँ पक्कै पनि उज्जवल हुन्छ।
उज्जवल हुन्छ त्यो कुरा।
र यी पछि एकदमै भविष्यका यी कर्णधारहरू होइन, किनभने कमल पनि हिलोमा फुल्छ, गुलाब पनि काँडाको बिचमै फुल्छ होइन।
हो हो।
अभाव र गरिबीमै होइन धेरै एकदम हाम्रा यी योगदान दिने बाबु नानीहरू छन्, उहाँहरूलाई हामीले सानो सहयोग गऱ्यौँ भने उहाँहरूको भविष्य पक्कै पनि उज्जवल हुनेछ भन्ने।
Thank you सरलाई है, डमर सरलाई।
हस् ल, धन्यवाद। ल हस्।
खगेनजी आउनु त यहाँ भित्र, गङ्गा दिदी खोइ भित्र हाल्नु त बच्चाहरूलाई। अब हाम्रो पालो अघि यो धार्मिक हिसाबले भित्र आइयो कि हो, यहाँ आउनु, भित्र आउने कार्यक्रम भित्र होइन, खाने अहिले खाने हामी आउनु न, पहिले सकौँ। भुजेल सङ्घबाट आउनु त, माथिबाट आउनु दिदी आउनु। दर्शकबिन अब भने हामी पद्मा भुजेलको चाहिँ तिनवटा बच्चाहरूलाई यो घर हस्तान्तरण कार्यक्रम भइसकेको छ। अब चाहिँ पत्रकार खगेनजी, गङ्गा दिदी, भुजेल सङ्घको केन्द्रीय चाहिँ महिला सचिव दिदी पनि आउनुभएको छ भने सबै सबै हुनुहुन्छ। यहाँ डोनरहरू आउनुभएको छ। म केही गर्छु उहाँहरूको भविष्यको लागि केही गर्छु भन्नुभएको छ। घर खगेनजीले हस्तान्तरण गर्दै हुनुहुन्छ। विशेष ल अङ्कललाई अब धन्यवाद दिनु है। ल खोइ त धन्यवाद रन खोइ
ल thank you, खै thank you भन्ने हेलो त ह्यान्डसेक पनि गरौँ ल।
हात मिलाएर अङ्कललाई ल है। ल सानोले पनि।
Thank you.
नमस्ते।
अब हामी यो घर पत्रकार खगेनजीले उहाँको संयोजकतामा निर्माण गर्नुभएकोले यो नानी बाबुलाई घरभित्र हामी लाँदैछौँ, भित्राउँदैछौँ। आजदेखि यो घर यी तिनवटा बाबुलाई, नानी बाबुलाई हामी जिम्मा दिँदैछौँ। हामी चाहिँ केन्द्रीय महिला सचिव चाहिँ हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ भुजेल सङ्घको, उहाँलाई चाहिँ साँची राखेर सबैलाई हामी साँची राख्छौँ। ल जाउँ भित्र, ल ल ल क्यामेराम्यानहरूलाई पनि ल्यायौँ हामीले।
ल जाउँ।
अब चाहिँ यहाँनिर हामी चाहिँ पद्मा दिदीको घर के अरे नानी बाबुको घरभित्र पदी ए स्वर्गीय ल खगेनजी आउनु, ल भित्र जाउँ ल है।
घरभित्र पद्मा होइन, पद्मा पदी पदी भुजेलको।
स्वर्गीय पदी दिदीको चाहिँ यो घरभित्र हामीले ल्यायौँ ल है। अब हामी यता खाटमा राख्छौँ ल। खगेनजी आउनु छिटो छिटो, क्यामेराम्यानहरू अलिक छिटो आउने है ल है। यो छैन यस्तो राम्रो ल बस्ने ल। दर्शकबिन खुसीको कुरा, आज खगेन्द्र घिमिरे सफल बन्नुभएको छ भने उहाँले यो तिनवटा बच्चाहरूलाई पदी दिदी, पदी भुजेल दिदी, एकदमै यो चाहिँ सोसियल मिडियामा एकपटक निकै चर्चा परिचर्चा कमाएकी दिदी, नानी बाबु दुईवटा छोरो एउटा छोरी, यी दुवैजनालाई अहिले घर भित्र्याउने कार्यक्रम भएको छ। खुसीको कुरा हामीले सेलिब्रेसन गरेका छौँ। विशेष गरेर सबैलाई धन्यवाद छ है। र हाम्रो टिम बिरु लिम्बूको टिमले पनि यहाँहरूको यो कामप्रति चाहिँ धन्यवाद हामी दिन चाहन्छौँ।
सुरुदेखि सहयोग पनि छ, किनभने एकदम एकदम त्यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ हामी, किनभने मिडियाले गरेको काम मिडियाले उजागर गरेन भने कसले गर्छ होइन?
हामीले चाहिँ भिडियो प्रसारण गरेर सहयोग गऱ्यौँ है। हजुर सर, thank you thank you. मैले क्यामेराम्यानलाई यतै ल्याएँ, उहाँलाई पनि फोकस गराउन चाहेँ।
त्यस कारणले गर्दाखेरि मिडियाकर्मी सबैजनालाई धन्यवाद दिन चाहन्छौँ, तपाईँ लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई होइन।
Thank you खगेनजी, यहाँको कामलाई है धन्यवाद छ।
हामीले पटक पटक भनेका छौँ, हामीले गरेको काम खबरदारी गर्नु पर्यो, मिडियाले खबरदारी गर्ने हो क्या। खगेन्द्र घिमिरेले के गर्दैछ भनेर उचाल्ने मात्र होइन क्या, खबरदारी पनि गर्नुपर्छ भनेका छौँ होइन, खबरदारी पनि गरिदिनुपर्छ। त्यस कारणले तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ।
मैले चाहिँ यहाँ सँगै पनि बसेँ। दिदी बस्नु न, आउनु न, डोनर दिदी हुनुहुन्छ उहाँ त, म बस्छु।
होइन, बस्नु
खगेनजी आउँदा आँटु यहाँनिर।
ठिक छ।
अब मैले चाहिँ यहाँ रोहन रोहनको बहिनी करुणा, करुणाको सानो भाइ रोहन र करुणाको सानो भाइको नाम के अरे? तारा। यी तिनैजनाको लागि चाहिँ एउटा न्यानो घर बनाउने चाहिँ आदरणीय उहाँको भगवान, यी तिनैजनाका भगवान बनेका गङ्गा दिदी अनि खगेन्द्र घिमिरे अनि उहाँहरूको टिम 7-8 जनाको टिम देखेँ मैले। उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ करुणालाई चाहिँ 12 कक्षासम्म पढाउन चाहिँ सहयोग गर्नुहुने डोनर डमर सरको म्याडमलाई पनि विशेष धन्यवाद र डमर सरलाई पनि। र यता भुजेल सङ्घको केन्द्रीय महिला सचिव दिदीको नाम त म भुलिहाल्छु,
इन्दु खवास।
इन्दु खवास दिदीलाई पनि विशेष धन्यवाद। काठमाडौँको केन्द्रीय सचिव हुनुहुँदो रहेछ महिलाको। कहिले कहिले उहाँले पनि आएर उहाँहरूको चाहिँ भविष्यको बारेमा बुझ्नुहुन्छ, उहाँको संस्थाले हामीलाई यो लागेको छ। र गङ्गा दिदी उठिराख्नु भएको छ, उभिराख्नु भएको छ, दिदीलाई धेरैभन्दा धेरै धन्यवाद छ।
धन्यवाद धेरै धेरै। ल ठिकै छ, अब आइदिनु भयो होइन, यति गरिदिनु भयो राम्रो कुरा, हामीलाई पनि खुसी लाग्यो, संसारले देख्ने भयो हामीलाई होइन, यही खुसी छ। हाम्रो धर्म नै के भन्छ नि, एउटा
सेवा नै धर्म।
सेवा नै धर्म, सेवा नै धर्म।
सेवा नै धर्म भन्छ नि।
ल thank you है। ल सबैलाई धन्यवाद। ल खैनजी thank you. ल सक्यौँ।
सबैलाई धन्यवाद, तपाईँहरू पनि आइदिनु भएको।